हरे कृष्ण। विनम्रताको एउटा उदाहरण हेरौँ। विश्वनाथ चक्रवर्ती ठाकुर हाम्रो पहिला के थियो भन्दा गौडीय सम्प्रदायलाई राम्रो मानिन्थेन। किन मानिन्थेन? किनभने वेदान्त सूत्र छैन यिनीहरूको भन्ने यस्तो सोच रहेको हुन्थ्यो। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको विश्वनाथ चक्रवर्ती ठाकुरले आफ्नो शिष्य बलदेव विद्याभूषणलाई के भन्नुहुन्छ भन्दाखेरि तिमीले चाहिँ वेदान्त सूत्रको टीका लेख भनेर भन्नुहुन्छ। तर हेर्नुहोस्, बलदेव विद्याभूषणले के गर्नुहुन्छ भन्दाखेरि त्यो गुरुको आज्ञालाई शिरोपर्त गर्नुहुन्छ, तर सँगसँगै आफूलाई एकदमै अयोग्य ठान्नुहुन्छ। अयोग्य ठानेर उहाँले के गर्नुहुन्छ, तीन दिनसम्म उहाँ चाहिँ भगवानलाई दण्डवत गर्नुहुन्छ। त्यस पछाडि उहाँले चाहिँ पानी पनि खानु हुँदैन, आहार पनि ग्रहण गर्नुहुन्न र त्यस पछाडि भगवानसँग आज्ञा अनुमतिको अपेक्षा गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ र भगवानलाई सोध्नुहुन्छ कि म लेखौँ या नलेखौँ, म योग्य छैन, भगवान कृपा गर्नुहोस् भन्नुहुन्छ। त्यस पछाडि गोविन्दजीको चाहिँ रेसिप्रोकेसन आइसके पछाडि उहाँले लेख्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्, हरेक कुरा जस्तो सुकै आफूमा योग्यता नै भए पनि हामीले भगवान र अग्रजहरूको आशीर्वाद लिन अत्यावश्यक छ र यसैलाई नै हामी विनम्रता भन्छौँ। हरे कृष्ण।